नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गर्दै अघि बढाउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने घोषणा। प्रतिनिधि सभाको बैठकमा सरकारद्वारा 8वटा अध्यादेश पेश। सार्वजनिक खरिददेखि सहकारीसम्मका कानून समेटिए। चालु आर्थिक वर्षभित्रै नेपाललाई सडक बालबालिका मुक्त देश घोषणा गरिने सरकारद्वारा बालबालिका उत्तरदायी बजेट कोड लागू गर्ने प्रतिबद्धता। पश्चिम एसियाको युद्धले निम्त्याएको महँगीका कारण नेपालीको दैनिक जीवन कष्टकर बन्दै पेट्रोल र डिजेलको मूल्य वृद्धिले यातायात, भाडादर र दैनिक खर्चमा उल्लेख्य वृद्धि। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा आफ्ना नागरिकलाई एक वर्षसम्म सुन नकिन्न आह्वान, खाने तेलको खपतमा समेत कटौती गर्न आग्रह। अब युएस प्राइम खबर विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गर्दै अघि बढाउने बताएका छन्। सोमबार संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपति पौडेलले सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानको रूपमा अघि बढाउने समेत बताए। यस्तै सरकारले समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने घोषणा पनि गरेको छ। पूर्वाधार वित्त पोषणको नयाँ मोडल लागू गर्ने, कृषि क्षेत्रको रूपान्तरणका लागि नीतिगत सुधार गर्ने तथा एकै दिनमा कम्पनी दर्ता गर्न पाउने गरी स्टार्टअप नेपाल पोर्टल सञ्चालन गरिने भएको छ। संघीय संसदको आजको बैठकमा एउटा अनौठो र विरलै देखिने दृश्य कैद भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठक बीचमै छाडेर बाहिरिएका छन्। आफ्नै नेतृत्वको सरकारको वार्षिक कार्ययोजना राष्ट्र प्रमुखले वाचन गरिरहँदा प्रधानमन्त्रीले पूर्ण समय धैर्यता देखाउन नसक्नुलाई संसदीय मामिलाका जानकारहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। राष्ट्रपति पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न करिब 1 घण्टा 10 मिनट समय लागेको थियो। सम्बोधन सकिएपछि सभामुख डीपी अर्यालले राष्ट्रपतिलाई सम्मान प्रकट गर्दै उभिएर विदाई गर्न सबै सांसदहरूलाई निर्देशन दिनुभयो। तर सो समयमा प्रधानमन्त्रीको कुर्सी भने खाली देखिन्थ्यो। परम्परा अनुसार राष्ट्रपतिलाई संसदबाट विदाई गर्दा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य मानिए पनि बालेनले त्यसलाई बेवास्ता गरे। प्रधानमन्त्री नियुक्त भएदेखि नै संसदका गतिविधिमा खासै रुचि नदेखाएका शाहले यसअघिको अधिवेशनमा पनि एक शब्द बोलेका थिएनन्। आजको पहिलो बैठकमा समेत अनुपस्थित रहेका उनले दोस्रो बैठकमा नीति तथा कार्यक्रमको फाइल राष्ट्रपतिलाई बुझाए लगत्तै बाहिरिएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा सरकारले विभिन्न महत्त्वपूर्ण 8वटा अध्यादेश पेश गरेको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद, सार्वजनिक पदाधिकारीको पदमुक्ति र संवैधानिक परिषद सम्बन्धी संशोधन सहितका अध्यादेशहरू सदनमा प्रस्तुत गरे। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको वित्तीय पारदर्शिताका लागि महत्त्वपूर्ण मानिएको सम्पन्न सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश पेश गरे। बैठकमा स्वास्थ्य, शिक्षा र सहकारी क्षेत्रसँग सम्बन्धित अन्य अध्यादेशहरू पनि सम्बन्धित मन्त्रीहरूले टेबुल गरेका छन्। स्वास्थ्य मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान, शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी ऐन र भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन अध्यादेश पेश गरेका हुन्। लामो समयदेखि रोकिएका र तत्काल आवश्यक देखिएका यी कानुनी प्रावधानहरूलाई वैधानिकता दिन सरकारले अध्यादेशको बाटो रोजेको हो।
सरकारले चालु आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त देश घोषणा गर्ने लक्ष्य सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो महत्वाकांक्षी योजनाको घोषणा गरेका हुन्। बाल अधिकारको संरक्षण र बालमैत्री कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारले अब तिनै तहको बजेट प्रणालीमा बालबालिका उत्तरदायी बजेट कोड अनिवार्य लागू गर्ने भएको छ। यसैगरी सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउँदै सरकारले असहाय, अशक्त र जोखिममा परेका नागरिकलाई समुदायमै संरक्षण र पुनर्स्थापना गर्ने नीति लिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको आत्मनिर्भरताका लागि उद्यमशीलता र रोजगारीमूलक सिप विकासलाई प्राथमिकतामा राखिएको छ। सरकारले अब निर्माण हुने र भइरहेका सार्वजनिक संरचना तथा सेवाहरूलाई पूर्ण रूपमा पहुँचयुक्त र अपाङ्गता मैत्री बनाउने उद्घोष समेत गरेको छ। सरकारले माध्यमिक तहसम्मको शिक्षालाई पूर्ण रूपमा निशुल्क कार्यान्वयन गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक शिक्षामा दीर्घकालीन लगानी वृद्धि गर्ने र निजी शिक्षालाई थप नियमन गरी सेवामुखी बनाउने नीति सार्वजनिक गरेका हुन्। शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी र रोजगारमुखी बनाउन सरकारले सबै तहका पाठ्यक्रमहरू पुनरावलोकन गर्ने भएको छ। अबको शिक्षण प्रणालीमा प्रविधिलाई प्राथमिकता दिँदै सामुदायिक विद्यालयहरूमा उच्च गतिको इन्टरनेट र आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई जोड्ने योजना अघि सारिएको छ। यसैगरी शैक्षिक गुणस्तर सुधार्न शिक्षकहरूको नियुक्ति र पदोन्नतिलाई पूर्ण रूपमा योग्यतामा आधारित बनाइने भएको छ। उत्कृष्ट शिक्षा कार्यक्रम मार्फत शिक्षण पेसालाई मर्यादित बनाउँदै विद्यार्थीको सिप र क्षमता विकासमा जोड दिने सरकारको तयारी छ। उच्च शिक्षालाई भने सिधै श्रम बजार र रोजगारीसँग आबद्ध गराउने रणनीतिक योजना सरकारले तय गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारीहरूको ट्रेड युनियनमा प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सरकारले कर्मचारी संगठनहरूका गतिविधिमा रोक लगाउने तयारी गरिरहेका बेला अदालतको यो आदेशले कर्मचारी युनियनहरूलाई ठूलो राहत दिएको छ। 5 सदस्यीय संवैधानिक इजलासमा न्यायाधीशहरू बीच यस विषयमा मतभेद देखिएको थियो। इजलासका 3 जना न्यायाधीशहरूले प्रतिबन्ध लगाउनु संविधान सम्मत नहुने भन्दै अन्तरिम आदेश जारी गर्न पर्ने राय व्यक्त गरे भने 2 जना न्यायाधीशले आदेश जारी गर्न नपर्ने फरक मत राखेका थिए। बहुमत न्यायाधीशहरूको रायका आधारमा अदालतले सरकारको निर्णयमाथि रोक लगाएको हो। यो आदेशसँगै अब सरकारी कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रयोग गर्न र आफ्ना हकहितका लागि सङ्गठित हुन कानुनी बाटो खुल्ला भएको छ। निजामती सेवाभित्र ट्रेड युनियनको सान्दर्भिकता र यसको नियमनबारे लामो समयदेखि चल्दै आएको बहसले अब नयाँ मोड लिएको छ। यस्तै विद्यार्थी संगठनमाथि लगाइएको प्रतिबन्ध तत्काल कार्यान्वयन नगर्न पनि सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई शब्दजालको भण्डारको संज्ञा दिएको छ। सरकारको यो दस्तावेजले मुलुकलाई कुनै निश्चित दिशा र गन्तव्य दिन नसक्ने एमालेको दावी छ। संघीय संसदमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिक्रिया दिँदै नेकपा एमालेका नेताहरूले यसलाई परम्परावादी र दिशाहीन भएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले सांसद गुरु बरालले सरकारले नयाँ योजना ल्याउनुको साटो पुराना कुराहरूलाई नै शब्द मात्रै परिवर्तन गरेर ल्याएको आरोप लगाएका छन्। एमाले नीति तथा कार्यक्रमले वर्तमान आर्थिक सङ्कट र जनताका आधारभूत समस्या समाधान गर्न ठोस मार्गचित्र कोर्न नसकेको उल्लेख गरेको छ। सरकारले ठूला र महँगा शब्दहरू प्रयोग गरे पनि कार्यान्वयनको पाटो र मुलुकको आवश्यकतासँग मेल नखाने एमालेको निष्कर्ष छ।
नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको 9 महिनाको वित्तीय प्रतिवेदन अनुसार मुलुकमा उपभोक्ता महँगी अर्थात् मुद्रास्फीतिमा वृद्धि देखिएको छ। गत वर्षको चैतमा 3.39% रहेको महँगी यस वर्षको सोही अवधिमा बढेर 4.47% पुगेको छ। राष्ट्र बैंकका अनुसार खाद्य तथा पेय पदार्थ समूहको तुलनामा गैर खाद्य र सेवा समूहको मूल्य वृद्धि उच्च देखिएको छ। विशेष गरी घिउ तथा तेल, फलफूल र तरकारीको भाउ आकाशिएको छ। त्यस्तै यातायातको भाडामा 12% र शिक्षा क्षेत्रको शुल्कमा 7% भन्दा बढी वृद्धि हुँदा सर्वसाधारणको भान्सा र दैनिक जीवन निकै महँगो बनेको छ। क्षेत्रगत आधारमा हेर्दा काठमाडौँ उपत्यकाका बासिन्दाले सबैभन्दा बढी महँगीको सामना गर्न परिरहेको छ। उपत्यकामा महँगी दर झन्डै 5% पुगेको छ भने हिमालमा सबैभन्दा कम 3.2% रहेको छ। विविध वस्तु र सेवाको मूल्यमा भएको झन्डै 20%को वृद्धिले महँगी नियन्त्रणमा सरकारी चुनौती थपिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना नागरिकहरूलाई आगामी एक वर्षसम्म सुनका गहना नकिन्न र खाने तेलको प्रयोग घटाउन विशेष आह्वान गरेका छन्। तेलङ्गानाको हैदराबाद र सिकन्दराबादमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले व्यक्तिगत व्यवहारमा परिवर्तन ल्याएर विदेशी मुद्रा बचतमा सहयोग गर्न भारतीय नागरिकसँग यस्तो आग्रह गरेका हुन्। छिमेकमा जारी ठूला युद्धका कारण विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अवरोध आएको र त्यसको प्रत्यक्ष असर भारतको अर्थतन्त्रमा परेको उनको भनाइ छ। भारतले ठूलो परिमाणमा पेट्रोलियम पदार्थ, ग्यास र मल आयात गर्न पर्ने भएकाले विदेशी मुद्राको सञ्चित जोगाउन विलासिताका वस्तु र अत्याधिक आयात हुने वस्तुको खपत घटाउन पर्ने बाध्यता रहेको प्रधानमन्त्री मोदीले स्पष्ट पारेका छन्। अब पालो खेल समाचारको। एक दिवसीय अभ्यास सिरिजमा नेपाल एले अमेरिकालाई 7 रनले हराउँदै सिरिज क्लिन स्वीप गरेको छ। सन्दीप जोराको शानदार शतक र शेर मल्लको 4 विकेटको मद्दतले नेपालले सिरिजका चारैवटा खेल जितेको हो। मोलपानी मैदानमा नेपालले दिएको 265 रनको लक्ष्य पछ्याएको अमेरिका 257 रनमा समेटियो। नेपालका लागि सन्दीप जोराले 111 रनको शतकीय पारी खेले भने बलिङमा शेर मल्लले 4 र बशीर अहमदले 3 विकेट लिएका छन्। यो जितसँगै नेपालले स्कटल्यान्ड र अमेरिका सम्मिलित सिरिजमा क्लिन स्वीप गरेको छ। अब भोलिदेखि किर्तिपुर मैदानमा विश्वकप लिग 2 अन्तर्गत नेपालको सिनियर टोलीले स्कटल्यान्ड र अमेरिकासँग त्रिकोणात्मक सिरिज खेल्नेछ। हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गर्दै अघि बढाउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने घोषणा। प्रतिनिधि सभाको बैठकमा सरकारद्वारा 8वटा अध्यादेश पेश, सार्वजनिक खरिददेखि सहकारीसम्मका कानून समेटिए। चालु आर्थिक वर्षभित्रै नेपाललाई सडक बालबालिका मुक्त देश घोषणा गरिने सरकारद्वारा बालबालिका उत्तरदायी बजेट कोड लागू गर्ने प्रतिबद्धता। पश्चिम एसियाको युद्धले निम्ति आएको महँगीका कारण नेपालीको दैनिक जीवन कष्टकर बन्दै पेट्रोल र डिजेलको मूल्य वृद्धिले यातायात, भाडादर र दैनिक खर्चमा उल्लेख्य वृद्धि। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा आफ्ना नागरिकलाई एक वर्षसम्म सुन नकिन्न आह्वान, खाने तेलको खपतमा समेत कटौती गर्न आग्रह। हौस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।